जुन पार्टनरसिप भइरहेको थियो, धेरैजनाको लागि दिपेन्द्र सँगसँगै फ्याफको फ्यान मुभमेन्ट पनि भइरहेको थियो। सो I guess त्यो एउटा मुभमेन्टलाई चाहिँ सबैजनाले इन्जोय गरिरहेको थियो। र अफकोर्स अब क्रिकेट भनेको एउटा ब्युटिफुल गेम हो, जुन चाहिँ अपोनेन्टले राम्रो खेलिरहेको छ भने तपाईँले उहाँहरूलाई तारिफ पनि गर्नुपर्ने हुन्छ। सो I guess सुदूरपश्चिमको आज जुन पनि फ्यानहरू आउनु भएको थियो, उहाँहरू सबैप्रति एकदम हृदयदेखि नै माया छ।
सो आज फाफ र खेलाडी ब्याटिङमा मात्र होइन, बलिङमा तपाईँले जसरी स्टार्ट दिनु, 3 विकेट लिनु, त्यो पनि इम्पोर्टेन्ट रह्यो होइन? र तपाईँ चाहिँ क्याप्टेन भएर फाफ, स्यामहरू चाहिँ तपाईँको क्याप्टेन्सीमा खेलिरहनु भएको छ, how does it feel तपाईँको लागि?
म त अब त्यो मोमेन्टहरूलाई चाहिँ एकदम चियर गर्छु, because to have someone like Faf or Sam, Munsey or Guptill, I mean Marchant, I guess it's a pleasure for any team to have all these guys. अनि उहाँहरूसँग चाहिँ खेल्दा पाउँदा अब म चाहिँ आफूलाई चाहिँ कहिले पनि एज ए क्याप्टन नै म अगाडि सोच्दिनँ होइन। आमा फर्स्ट अफ अल अब म एज ए क्याप्टन भए पनि नभए पनि मेरो पहिलो प्राथमिकता भनेको मैले गएर त्यहाँ बोलिङ गर्नुपर्ने हुन्छ होइन। मैले बोलिङ त गर्नुपर्ने नै भयो, साथै टिमको हितको लागि चाहिँ के गर्न सकिन्छ त्यो सबै कुराहरू गर्नुपर्ने भयो। साथै अब उहाँहरू जस्तो प्लेयरहरू साथमा भइदिएपछि अरू कुराहरू चाहिँ सजिलो हुन्छ। मैले एक पाटो हेर्न पायो, उहाँहरूले चाहिँ अर्को पाटोहरूबाट बोलरहरूलाई पनि सजेसन दिन पायो। अनि मभन्दा पनि धेरै नलेज छ क्रिकेटको उहाँहरूलाई। सो मैले कहिलेकाहीँ के कुराहरू मिस गरिरहेको छु।